भट्टराई संगीत प्रेमीज्यूको कविता यसरी सुरु हुन्छ। बैरी पस्न भनेर आज घरको सङ्घार टेकिसक्यो, नाथे यो कति ढुक्न सक्दछ भनी सीमा उखेलिसक्यो। बैरीका बीच ढाल बन्न पनि खै लाछिन सक्ने रहेछस्, ए मोदी त त तुच्छ वस्तु रहेछस्, साँच्चै हरामी रहेछस्। तेरा दृष्टि र सोचमा जति सधैँ ताला लगाए पनि चोरेरै कति घिच्न सक्छ यसले टन्नै अघाए पनि। हाम्रो राष्ट्र र सम्पत्ति त कसरी आफ्नो बनाउँदछस्, कस्तो दास प्रथा र लुब्धपनको साँच्चै हरामी रहेछस्। साँडे होस् र पठाउँछस् किन यहाँ तेरा लगौटीहरू, रैछस् मार्न सिपालु गर्दन दिने अर्को छिमेकी बरु। हाम्रो कञ्चन राष्ट्रको खति गरी घाउ लगाउँदछस्, ए मोदी त त दुष्ट जन्तु रहेछस्, साँच्चै हरामी रहेछस्। प्राणै भन्न नपाउने मन भए दौडी सिमानाभरि, छोडिदे अब गर्न लौ बलकठै व्यर्थै नसक्ने गरी। हाम्रा वीर शहीदका रगतको भाउ त तोक्ने रहेछस्, ए मोदी त त जेलमा फसिरहेछस्, साँच्चै हरामी रहेछस्। ए मोदी त त जेलमा फसिरहेछस्, साँच्चै हरामी रहेछस्। ए हाम्रा पहरा हिमाल छहरा तेरा कसोरी भए, यी तेरा यति विघ्नका जनकठै भेडा कसोरी भए। कोब्राले बरु गर्छ प्राण जतनै तेलै नगर्ने रहेछस्, साँच्चै नै त त यति दुष्टपनको कस्तो हरामी रहेछस्। साँच्चै नै त त यति दुष्टपनको कस्तो हरामी रहेछस्, कस्तो हरामी रहेछस् भनेर गीता भट्टराई संगीत प्रेमीज्यूले निकै मिठो यो मोदीलाई ताकेर लेख्नुभएको, मोदीलाई छेड हानेर लेख्नुभएको यो कविताको लागि सलाम छ गीता भट्टराईज्यू, हार्दिक आभार व्यक्त गर्दछु।
नमस्ते, म रवि होर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.